मन्जुललाई भन्दिनँ, सभापति भाइ भन्ने अवसर भएन किन आफै परेँ। अब यो अत्यन्त रोचक, एकपटक रचनामा एउटा कलम थियो हाम्रो रोचक घिमिरेजीले राख्नुभएको, त्यसको शीर्षक रोचक घोचक भन्ने शीर्षक थियो, रोचक घोचक। उहाँले त्यस्तो एउटा शीर्षकमा लेख्नुहुन्थ्यो, पछिसम्म लेख्नु। अब अत्यन्त रोचक र अत्यन्त विचारोत्तेजक छलफलहरू भए अनि ती छलफलहरूमा कविताका काव्यका मूल विशेषताहरूको चर्चा भयो, राजनीतिको चर्चा भयो, प्रयोगका चर्चा भए, समसामयिक काव्यिक र ऐतिहासिकीहरूको चर्चा भयो, बिम्ब विधानको चर्चा भयो, उक्ति पद्धतिको चर्चा भयो, सबभन्दा महत्त्वपूर्ण काव्यमा उक्ति पद्धतिको चर्चा भयो। अनि त्यसको अन्तर्निहित एउटा अन्डरलाइन संरचना चाहिँ वैचारिक र दार्शनिक देखियो। अत्यन्त दार्शनिक चर्चा भयो जो साहित्यमा सधैँ चलिरहन्छ। मलाई एकै नासको काव्यमा काव्यहरू निस्किएर वनमारा झार जस्तो जङ्गल खाइराखेको बेलामा यो भाइहरूले कहिले आगो कहिले रगत यस्तै लिएर विचलनमा आउँदा खुसी लाग्छ। नभए वनमारा झार जस्तो एकनासको यो काव्य लेखनले बिताउँछ सधैँ एउटै किसिमको। जस्तै मैले गजल भनेको मात्रै होइन, गजलमा पनि अति सुन्दर लेखिन्छ, तर एउटा कुनै किसिमको काव्य प्रयोग हुन थाल्यो भने सधैँ त्यही प्रयोग भइरहने अनि त्यसमा विचलन नआउने यस्ता कुराहरूले कहिलेकाहीँ काव्यमा एक किसिमको स्थिरता, स्ट्याग्नेसन लिएर आउँछ। अब एउटा दुईवटा रोचक घोचक कुराको कुरा के छ भनेदेखि केही वर्ष अगाडि यो भाइहरू, त्यसमा पनि मनोज, यी मनोजसँग म ठाउँ ठाउँ गई गई हाइकु लेखेर हिँड्थेँ। यो माथि बुढानीलकण्ठका उनीहरू पुतलीहरू हेर्ने, छिछिमेरा हेर्ने, यस्तै हाइकुको त्यस्तै यस्ता लेखेर हिँड्थ्यौँ। अनि अकस्मात एउटा प्रयोग गर्दैछु भनेर लिएर आयो, हामी तिनजना लेख्दैछौँ, छुट्याउन नसकिने गरी काव्य लेख्छौँ भनेपछि यस विषयमा केही लेख्नु पर्यो भन्ने मनोजले प्रस्ताव ल्याएपछि साहित्यका कुराहरू कसरी हुँदा रहेछन् भन्ने कुरा एउटा मैले लेखेँ। लेख्दाखेरि त्यो परिचय छ, त्यो आगोको मूर्छनामा मेरो परिचय छ। त्यसमा चाहिँ नि यो विलयन भन्ने शब्द पनि मैले निकालेको हुँ। त्यो विषय विलयन शब्द त्यो एउटा सन्दर्भमा निकालेको थिएँ। अनि त्यसमा उनीहरूले चाहेको काव्यको विषयमा केही धारणाहरू, कसरी विचारहरू एकअर्कामा मर्जर हुन्छन् र कसरी एकअर्काभित्र पस्छन् भन्ने एउटा साधारण परिचय लेखेको थिएँ। अनि त्यसैलाई लिएर भाइले पुरोहित पनि भन्नुभएको छ। त त्यो लेखिसकेपछि त्यो काव्यको सुरुमा त्यो भूमिकामा राखियो र काव्य लेखियो। त मलाई चाहिँ त्यो निस्किसकेपछि यसो हेरेँ, मेरो भनाइ जेसुकै होस्, भूमिकामा जेसुकै होस्, काव्य राम्रो लेखियो। त्यस पछाडिका जुन दिनहरूमा भए, त्यस पछाडि विभिन्न मान्छेहरूले त्यसका चर्चाहरू गरे, यसमा लेखकहरूको आइडेन्टिटीहरूको विलयन भयो। त्यसमा अत्यन्त सुन्दर ढङ्गले विलयन भएको म थिएँ, म त्यसै विलयन भएँ। त्यहाँ रामप्रसाद भाइ अलिकति कर्के नजरले सँगै हेर्नु पढ्नु भएको छ अलिकति, त्यो के लेखेँ पनि बिर्सेँ अहिले मैले वास्तवमा साँच्चै। तर के छ भनेदेखि त्यो नदेखिँदो रहेछ, देखेन र म त्यसमा अत्यन्त खुसी भएँ, किनभने त्यो कुराभन्दा काव्य महत्त्वपूर्ण थियो र छ। तर के भइदियो, मलाई एउटा समस्या अलिकति अप्ठ्यारो चाहिँ के परिराख्यो भने त्यसरी नै यसरी चाहिँ पछिसम्म मैले यसलाई हेरिन्छ अगाडि जान्छ भनेदेखि भए त त्यसलाई धेरै अर्को ढङ्गले लेख्ने थिएँ, पुरै समय लगाउने थिएँ। एउटा विद्यार्थीलाई पढाउँदा पिएचडी गराउँदा अघि एउटा पहिलो पढेर जाने सबाल्टर्न पिएचडी गराउँ, अहिले सबैतिर सबाल्टर्नको ठोक्दै हिँड्छन्। यस्तै अरू अरू विद्यार्थी छन्, यसरी तयार गरेँ भनेपछि म निकै तयारी गरेर बरु भाइहरूसँग लागेरै पो के गर्थेँ गर्थेँ जस्तो भयो। तर त्यो लेख्दाखेरि मैले के भने, रुखमाथि हाइकुको शैलीले लेखेको छु, पर्खिराखेको छु, मनोज आइपुगे, माथि घामको अस्ताउन लागेको घाममा धुलो टल्किराखेको छ, त्यसमा चराहरूको आँखामा आकाश देख्दैछु, यस्तो पो लेखाएको छु त्यसमा। भनेपछि त्यो त अत्यन्त खरो किसिमले सैद्धान्तिक कुराहरूलाई लिएर लेखिएन, तर भाइहरूले त्यसलाई चाहिँ नि लिनुभयो, मलाई खुसी लाग्यो। त्यसमा के पाउनुभयो त्यसमा पाठकले, समालोचकहरूले हेर्दै हेरेनन्, त्यो पनि राम्रो हो, तर भाइहरूले चाहिँ हेरिरहे। त्यसै कारणले मलाई बारम्बार मेरो आगमनको र मैले आउनुको एउटा पुनरावृत्ति रह्यो त्यसमा। अब यसमा विलयनको कुराको अर्थमा जति सिमेन्टिक्समा जति अर्थमा गए पनि हिजो आज साहित्यिक सिद्धान्तका कुराहरूमा, राजनीति र साहित्यको सम्बन्धका कुराहरूमा केही महत्त्वपूर्ण कुराहरू उठेका छन्। त्यो अहिले त्यसलाई इग्नोर गर्न नसकिने रहेछ। अर्थहरूका एकल अर्थहरू हुँदा रहेनछन्, एकल अर्थहरू हुँदैनन्। कोड एउटै भाषा पनि कोडहरू त्यही कोडहरूलाई फरक फरक ढङ्गले व्याख्या गरिने रहेछ। राजनीति र कविताको काव्यको सम्बन्धका विषयमा पनि, वैचारिक आइडियोलोजीको सम्बन्धमा पनि, राजनीतिको सम्बन्धमा पनि प्रदीप भाइ यहीँ हुनुहुन्छ, एउटा प्रखर राजनीतिक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, उहाँ आफै एउटा वाकिङ इम्बोडिमेन्ट अफ साहित्य र राजनीतिको हुनुहुन्छ। अरू अरू पनि छन्, हामी नै पनि कता कता छौँ। त्यसै भएको हुनाले के छ भनेदेखि राजनीति र साहित्यका चिन्तनहरू जुन छन् ती अत्यन्तै एकअर्कामा अन्योन्याश्रित छन्। तर यसको अर्थ के हो भनेदेखि राजनीतिसँग सम्बद्ध भएर कुनै चेतनाहरू आउनुको अर्थ के भनेदेखि राजनीति एउटा आफ्नै ठाउँमा एक छुट्टै विशिष्टता राखेर जाने विषय होइन, काव्यिक रचना पनि छुट्टै विशेषता राखेर जाने विषय होइन। तर रामप्रसाद भाइको भनाइसँग पुरै सहमत छु। काव्य भनेर पढिसकेपछि काव्यले भएन भनेदेखि काव्य भएन। त्यसकारण हुनु, काव्य हुनु र पार्नुमा पनि त्यो चिन्ता पुरै छोड्नु भएन। तर विचलन गर्नेहरूले कहिलेकाहीँ उत्पात गरेका उदाहरणहरू पनि छन्। उनीहरूले अकाव्यलाई भनिएको चिजहरूलाई राखेर एउटा गम्भीर कान्टले भने जस्तो एउटा सबलाइनभित्र पनि स्वाट्ट हालिदिने एउटा प्रकृति छ। अर्को कुरा विचलनका कुराहरू गर्दाखेरि राजनीतिमा विचलन छैन कि अहिले राजनीति भनेको हिजोको मार्क्सवाद आज मार्क्सवाद हो कि हिजोको चेयरम्यान माओको सिद्धान्त अहिलेको चेयरम्यान माओको सिद्धान्त हो कि हिजो कार्ल मार्क्सले भनेका सबै मार्क्सवाद हुबहु आज मिल्छ कि मिल्दैन, हिजोका विचारक वैचारिक जुन संश्लेषणहरू जुन छन् ती आज मिल्छन् कि मिल्दैनन्, त्यो सबै कुरा हेर्नुपर्छ हिजो आजको युगमा। त्यसो भएको हुनाले साहित्यमा पनि यी विचारहरू प्रकारान्तरले आएका छन्, आउँछन्। यो विचारबाट निरपेक्ष रहन सकिँदैन। त्यसै कारणले यसमा चाहिँ के चाहिँ प्रष्टसँग हुनुपर्छ भनेदेखि ओपननेस, एउटा खुलापन चाहिँ हुनुपर्छ। र जसरी यो काव्य यो भाइहरूले लिएर आउनुभयो त्यसमा उहाँहरूको सबैभन्दा प्रशंसनीय कुरा के भनेदेखि एउटा काव्यलाई लिएर विचारको खुलापनमा ल्याएर राखिदिने, एउटा फोरममा राखिदिने कर्म जुन गर्नुभयो कविहरूले गर्ने एउटा साह्रै ठुलो कर्म हो यो, धेरै ठुलो काम गर्नुभयो। त्यसभित्रका अरू समीक्षकहरूले समीक्षा गर्दै जान्छन्, के भए कसो भए भन्ने कुराहरू भन्दै जान्छन्। हिजो आज तक चाहिँ ग्लोबल धारणाहरूमा चाहिँ अब हिजो मात्रै एउटा लामो सेमिनारमा इन्भल्भ भएको थिएँ, त्यसमा चाहिँ मैले पढाउनु पर्ने जागिर खाने विषय थियो। त्यसमा ज्याक डेरिडाको र भाषाशास्त्रीहरूको छलफल र बहसको विषयमा मेरो लामो लेक्चर पढाउनु तयारी गरेर दिनुपर्ने थियो। त्यसमा यिनीहरू पुनरावृत्ति भए सबै कुराका भन्छन्, दोहोरिन्छ कुनै चिज पनि एकैचोटि मौलिकताको कुराले जन्मिँदैन भन्छन्। लेखकहरूको अस्तित्व अस्मिता जुन छ त्यो चाहिँ जति दाबी गरे पनि त्यो लेखकको अस्मिता चाहिँ आफूले चाहे पनि त्यो त्यस अनुसार हुँदैन। लेखकको मृत्यु भन्छन् त्यसलाई, मरेकै त होइन तर त्यो लेखकको मृत्युको उसको अवस्थाको परिवर्तनको अवस्था हो।